सुकुन्दा बचत तथा ऋण सहकारी संस्था लिमिटेड जगाती भक्तपुरले यति बेला निःशुल्क आँखा तथा दन्त शिविर आयोजना गरेको छ। यो वाइदान स्कुलको प्राङ्गणमा। आज बिहान कति बजीदेखि सुरु भएको दाइ?
बिहान 8 बजेदेखि।
बिहान 8 बजीदेखि। ए, अहिलेसम्ममा कतिजनाले परीक्षण गरियो, के छ?
अहिलेसम्म 50 जनाले गर्यो होला।
ए, 50 जतिले। ए, अब कहिलेसम्म रहन्छ नि?
1 बजेसम्म।
1 बजेसम्म। ल, दिउँसो 1 बजेसम्मको लागि यहाँ आँखा तथा दन्त शिविर आयोजना भएको छ है। ए, ल, यति बेला यहाँका स्थानीय आयोजकहरू, समाजसेवीहरू सबैजना भेला भएका छन्। इन्टरनेटको राउटर अन गर्दाखेरि अलिकति ढिला भयो। हुन्छ, हाम्रो अध्यक्षसँग कुरा गर्ने कि हेरसरसँग कुरा, सल्लाहकारसँग कुरा गर्ने होइन? हजुर, ल।
नमस्ते सम्पूर्णलाई। हाम्रो यस सुकुन्दा बचत तथा ऋण सहकारी संस्थाबाट आज 2081 साल वैशाख 15 का दिन शनिबार तदनुसार हाम्रो कार्यक्रम सुरु भएको यो आँखा शिविर र दण्ड शिविरको कार्यक्रम हुँदैछ।
ए,
यो आँखा शिविरको लागि हाम्रो तिलगङ्गा अस्पतालबाट सहयोग गर्नुभएको छ भन्दाखेरि हाम्रो यो डेन्टिस्टको लागि the dental city हस्पिटलबाट सहयोग गर्नुभएको छ। आज यस शिविरमा निःशुल्क उपचार हुनेछ र साथसाथै यो उपचारको लागि स्थान यो वाइल्डलाइन सेकेन्डरी स्कुलबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई सम्पूर्णलाई हामी धन्यवाद दिनैपर्छ र आजको यो शिविरमा निःशुल्क साथसाथै पछि यस कार्यक्रम सकेर केही उपचार गर्नु पर्यो भने उहाँहरूलाई केही राहत छुट हुनेछ भने तपाईँहरूलाई जानकारी दिने यति भने म बिदा लिन्छु।
हजुर, अब आयोजक सुकुन्दा साकोसको विशेषताको बारेमा यसो चर्चा गरिदिनु न। सुकुन्दा साकोस कस्तो समुदायमा आधारित सहकारी हो?
यस सुकुन्दा साकोस आर्थिक कारोबार मात्रै होइन कि केही हामी सामाजिक सञ्जालबाट हामी आएको हुनाले सामाजिक कार्यक्रम पनि गर्नुपर्ने, हामी त्यसको लागि सामाजिक कार्यक्रम पनि गर्नुपर्ने जरुरी देखेर हामीले यो कार्यक्रम पनि राखेका छौँ। यो कार्यक्रमको साथसाथै हामी आगामी दिनमा पनि हामी अनेकौँ कार्यक्रम हामी राख्ने कोसिस गर्दछौँ।
हजुर,
स्वास्थ्य शिविर मात्रै होइन कि हाम्रो अनेक मतलब चाहिँ कार्यक्रम अगाडि बढाउने हामी कोसिस गर्दछौँ भन्ने जानकारी दिनेछौँ।
ल, यो जानकारीको लागि धन्यवाद सर। यति बेला हाम्रो समाजसेवी विश्वराम कवाङ सर, यहाँ पनि यहाँको संस्थाको चाहिँ सल्लाहकार हुनुहुन्छ है।
नमस्ते। सबभन्दा पहिले यो रेडियो जनसञ्चारले साँच्ची नै भक्तपुरको एउटा यो जगाती स्थितको सुकुन्दा बचत तथा ऋण सहकारी संस्थालाई पनि आफ्नै संस्था ठानेर जुन एउटा यो समाचार कलेक्सनको सिलसिलामा यहाँसम्म आइदिनु भयो, त्यसको निम्ति म यो सुकुन्दा बचत तथा ऋण सहकारी संस्थाको सल्लाहकारको हैसियतले सल्लाहकार लगायत सम्पूर्ण कार्य समितिको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको यस्तै किसिमको जुन सामाजिक क्षेत्रमा तपाईँ लागिराख्नु भएको छ, यो पाइला निरन्तर रूपमा अगाडि बढोस्। सबभन्दा पहिले म तपाईँलाई यो शुभकामना दिन चाहन्छु। साँच्ची नै अहिले देशैभरि सहकारी भन्ने बित्तिकै मानिसहरू यो भोलि के होला, आज छ भोलि होला या अथवा नहोला, सुकुन्दा यो सहकारी हो कि जनताको सम्पत्ति स्वाहा गर्ने संस्था हो भनेर मान्छे अहिले सारा नेपालीहरू चिन्तित छन्। त्यसमध्ये आज हामी सुकुन्दा बचत तथा ऋण सहकारी संस्था भक्तपुर नगरपालिका वडा नम्बर 4 स्थित एउटा यो हामी आर्थिक कारोबार मात्र होइन, यसले समाजमा आइपरेका विभिन्न किसिमका स्वास्थ्य गतिविधिदेखि लिएर यसले समुदायमा देखा परेका विभिन्न किसिमका क्रियाकलापहरू पनि गर्नुपर्छ है।
हाम्रा सदस्यहरूको स्वास्थ्य सम्बन्धी पनि सर्वसाधारणलाई जानकारी दिनुपर्छ भन्ने हेतुले यो एउटा दाँत र आँखाको एउटा चाहिँ मतलब चाहिँ समुदायलाई यो हामीले यो हाम्रो शरीरको लागि नभई नहुने यो आँखा यो दाँत यसलाई बरोबर हामीले परीक्षण गरिरहनुपर्छ है भन्ने एउटा जनतालाई एउटा चेतना दिनुपर्छ भन्ने हेतुले जुन एउटा यो सुकुन्दाले गरिएको छ, यो अति नै सराहनीय काम हो। त्यसकारण म एक सल्लाहकारको नाताले भन्नुपर्दा मलाई पनि यो संस्थामा सल्लाहकारको हैसियतले यसरी बसेर तपाईँहरूसँग यसरी गफ गर्न पाउँदा, यस्तो कुरा राख्न पाउँदा म निकै हर्षित छु। र म भन्न चाहन्छु सुकुन्दाका सम्पूर्ण कार्य समिति साथीहरूलाई यस्तो किसिमको गतिविधिहरू बरोबर गर्नुहोस्, गर्दै जानुहोला। यो एउटा चाहिँ समुदायमा, यति समाजमा एउटा घुलमेल हुने एउटा ठुलो एउटा वातावरण यसले पक्कै बन्नेछ। अनि समुदायले पनि ए सुकुन्दा त छ है, सुकुन्दा हामी हो, हाम्रो हो है, हामीले यो सुकुन्दालाई माया गर्नुपर्छ है भन्ने त्यो भावना पक्कै पनि सबैमा त्यो मनमा लाग्नेछ। सबैले यो सुकुन्दालाई नजिकबाट निहालेर हेर्नेछन् र सुकुन्दालाई अब हिजोभन्दा आज, आजभन्दा भोलि सबैले माया गर्नेछन् भन्ने मलाई लाग्छ। त्यसकारण यो हाम्रो जनसञ्चार टेलिभिजन मार्फत पनि मैले केही कुराहरू राखेँ। यस्तै यही कुराहरू पक्कै पनि तपाईँको चाहिँ मतलब चाहिँ टेलिभिजन, जनसञ्चार टेलिभिजन हेरिरहनुभएका सबै साथीहरूले यो सुकुन्दाको बारेमा हल्का कुराहरू मैले राखेँ। तपाईँहरू पनि आउनुहोस्, सुकुन्दामा सदस्य बन्नुहोस्, आर्थिक कारोबार गर्नुहोस्, आर्थिक लाभ उठाउनुहोस्। आफूले चाहिँ मतलब चाहिँ सकेको तपाईँले आफ्नो छरछिमेकीहरूलाई भन्नुहोस् र तपाईँहरू आफ्नो रोजगारीको निम्ति पनि आउनुहोस्। पक्कै पनि सुकुन्दा साकोसले यहाँहरू सबैलाई स्वागत गर्नेछ भन्ने कुरा म एक सल्लाहकारको नाताले यति कुरा राखेँ। यहाँलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद।
हस्त।
एकछिन अब हामी आँखा शिविर र दन्त शिविरतिर लाग्छौँ। र आसकुमार सर पनि हुनुहुन्छ, तमुजियाको अध्यक्ष, यहाँ पनि सल्लाहकारै हुनुहुन्छ होइन? शुभचिन्तक हुनुहुन्छ। सुकुन्दा साकोसका पदाधिकारीहरू, सल्लाहकारहरू होइन, शुभचिन्तकहरूको भेलासँगै यता आँखा शिविर भइरहेको छ। दिने ए टिकट नाम दर्ता, यता दन्त शिविरको नाम दर्ता, उता प्रेसर पनि, ब्लड प्रेसर पनि चेकअप भइरहेछ। दन्त तथा आँखा चेक जाँचको लागि लरी लाइन हजुर हजुर हजुर।
दाँतको लाइन होइन, यो आँखाको लाइन, यता चाहिँ आँखाको लाइन हो, यता दाँतको लाइन
ए ए भनेपछि दाँत चेकअप गर्ने धेरै रहेछन् है।
छ, यता पनि छ।
ए हस्पिटल जाँदाखेरि आँखाको बिरामीहरू धेरै देखिन्थ्यो होइन, यहाँ त
बाटोमा नबस्नु न सबै यता आउनु।
हजुर।
आउँदै जाँदै हुनुहुन्छ।
ए पहिला दाँतको एकछिन
यता बाटो सर्दैन भने।
डेन्टिस्ट।
तिम्रो दिदी हो कि बहिनी हो? उसले त कस्तो गरेर यहाँ हेर न, दाँत फुकालेर गइसक्यो। कति वर्ष पुग्यो? 9 8 वर्ष, 6 वर्ष, 7 इयर्स। मैले केही गर्नु, म दाँत फुकाल्दिनँ, मैले दाँत फुकाल्दिनँ है। ल, मैले
ल नानी त रुन थालेछ, किन दाँत दुख्यो?
हेर्ने मात्रै हो है।
ए बच्चादेखि वृद्धसम्मलाई दाँतको समस्या हुँदो रहेछ है।
मैले यो तिम्रो नामले के भयो नि?
यहाँ डेन्टिस्ट हुनुहुन्छ।
डर लाग्यो हो, मैले केही गर्दैन त।
त्यहीँ आउनु, नभए कल गर्नु अनि हामी
ल, मलाई देखाउ त के भएको दाँतले। आ गर त। एकछिन बस्नु ल, एकछिन एकछिन रेस्ट गर्नु।
म्याम एकछिन कुरा गरौँ न। यो मानिसको दाँतमा होइन किन रोगहरू देखिन्छ, के भएर चाहिँ सङ्क्रमण हुन्छ होइन, किराले खाँदो रहेछ, के कस्तो खालको रोगहरू बढी देखिँदो रहेछ? तपाईँको परिचयबाट सुरु गर्नु।
अब यस्तो, मेरो नाम चाहिँ अनु सिंहल हो, म चाहिँ डेन्टल हाइजिनिस्ट। अनि अब हाम्रो चाहिँ यहाँ डेन्टल क्याम्प हुँदैछ, फ्री चेकअपहरू हुँदैछ होइन। अनि अब यो रोगहरू कसरी हुन्छ भन्दाखेरि अब मेनली त हाम्रो सरसफाइमै ध्यान दिनु पर्यो, ब्रसिङ हो होइन। अनि ब्रसिङ टेक्निक फलो गर्नु पर्यो। कति धेरै मान्छेहरू त ब्रसिङ टेक्निक फलो नगरेर नै दाँतमा किराहरू लाग्ने त्यस्तो हुन्छ। किरा भन्नाले पनि हामीले आँखाले देख्न नसक्ने हुन्छ होइन, त्यो माइक्रोस्कोपबाट हेर्नुपर्ने हुन्छ। त्यही हो, ब्रसहरू राम्रोसँग गरेन, ब्रसिङ टेक्निक राम्रो भएन भने चाहिँ किराहरू लाग्ने त्यस्तो हुन्छ। अनि अब हाम्रो ब्रस गर्ने बिहान बेलुका खाना खाइसकेपछि त एभ्री टाइम नै गर्नु पऱ्यो, एभ्री दिन नै। अनि त्यो भएपछि ब्रसिङ राम्रो भएपछि चाहिँ सबै नै राम्रो हुन्छ। अनि फलोअपमा चाहिँ हाम्रो चेकअपहरू चाहिँ टाइम टु टाइम गरिराख्नु पऱ्यो, 6 मन्थको एकचोटि त्यस्तो गरिराख्नु पऱ्यो। मेन कुरा भनेकै ब्रसिङ हो।
ए नियमित रूपमा ब्रस राम्रोसँग लगायो भने धेरै हदसम्म जोगिन्छ होइन?
हजुर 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 हजुर।
हजुर, विशेष गरेर किरा लाग्ने, अब गिजा पाक्ने लगायत कस्तो खालको रोगहरू बढी हुँदो रहेछ?
अब त्यो त धेरै जस्तो त किरा नै लागेको हुन्छ होइन, धेरै जस्तोको गिजाको प्रब्लम। त्यो किन भन्दाखेरि ब्रस पुगेन राम्रोसँग, अनि अब त्यही हो खानाहरू अड्क्यो, त्यसैले गर्दाखेरि नै हुन्छ त्यो। अब ब्रस नगरिसकेपछि त खानेकुराहरू अड्केर बस्यो, त्यो त त्यहाँ गइन्छ अभियसली ब्रस नगरेपछि होइन। त्यो भएपछि चाहिँ किरा लाग्ने त्यस्तो समस्या हुन्छ।
अहिले अब साना साना नानी बाबुलाई बढी छ कि ज्येष्ठ नागरिकमा बढी छ रोगहरू?
त्यो त सबैमा नै छ प्रब्लम त आजकल, किनभने आजकल त धेरै चक्लेटहरू, आइसक्रिमहरू झन् गर्मीको सिजनमा होइन, धेरै जसो चाहिँ बच्चाहरू र हाम्रो एजवाला पेसेन्टहरूलाई हुन्छ।
ए दिन्छ। ए यो जानकारीको लागि धन्यवाद।
हजुर, हुन्छ, हस्, धन्यवाद।
पछाडि पनि दाँत राख्नुभयो भने जे पनि टोक्ने त अगाडिले भयो नि त, अगाडिले नै टोकेपछि चाहिँ झनै हल्लिन थाल्ने भयो, झनै कमजोर भयो। पछाडिको दाँत नभएपछि चाहिँ त्यसरी राख्नुभयो भने चाहिँ अगाडिको पनि राम्रो हुन्छ। त्यसरी नै निकाल्ने, पछाडिबाट पनि। हजुर, पछाडि पनि राख्ने अनि त्यसरी नै निकाल्ने राख्ने गरेर राख्नु
यहाँ परामर्श पनि दिइरहनु भएको छ। आज चेक जाँच र परामर्श अनि के औषधिको पनि व्यवस्था छ कि के छ?
औषधिको चाहिँ छैन, हाम्रो चेकअप मात्रै हुन्छ।
चेकअप मात्रै हो। ए
चेकअप अनि अब केही दाँतहरू निकाल्नु पर्ने छ बच्चाहरूको, त्यस्तो भयो भने चाहिँ
दाँत झिक्नले त एक्सरे गर्नुपर्छ भन्छ नि होइन?
एक्सरे। अब बच्चाहरूको त खासै त्यो हल्लिरहेको दाँत मात्रै हो, बच्चाहरूको त थाहा नै हुन्छ, एज अनुसार दाँत निकाल्ने त्यस्तो सबै थाहा हुन्छ।
11देखि 12 वर्षपछि दाँत आउँछ, त्यतिन्जेलसम्म तपाईँले दाँत चाहिँ
ए
दाँत निकाल्ने चाहिँ
बचाएर राख्नुपर्ने हुन्छ, किन निकाल्यो भने
कतिजनाको परीक्षण गर्नुहुन्छ आज?
आउने
कतिजनासम्मको परीक्षण गर्नुहुन्छ?
अब जतिजना आउनुहुन्छ सबै।
त्यो दाँतलाई चाहिँ
सबैजनाको।
हजुर।
12-11 वर्षसम्म तपाईँले सिमेन्ट भरेर बचाएर राख्नुपर्छ है।
ए
त्यो अझै तपाईँले टाइममा गर्नुभयो भने त्यो खिएर
ल, दन्त शिविर जारी छ, जति आए पनि परीक्षण गर्न डेन्टिस्टहरू तयारी भएर बसिरहनु भएको छ।
लिएर आउनु, क्याम्प चाहिँ 20% डिस्काउन्ट छ है।
बजेको पालो रहेछ है। कहाँदेखि आउनुभयो बाजे? बजे जग्गादेखि। ए तपाईँको नि दाँतहरू दुख्यो है? कति वर्षको हुनुभयो नि? 81 वर्षको। ए ल, 81 वर्षको ज्येष्ठ नागरिकले पनि दाँत देखाउन आउनुभएको छ। अब त आँखाको चेकअपको लागि पनि लाइन लागिसकेको छ। आँखा शिविर। नमस्ते, यहाँ आँखा परीक्षण भइरहेछ।
हजुर,
ए अहिलेसम्ममा कतिजनाको परीक्षण गरिसक्नु भएको छ अरे?
हाम्रो अहिले 60 क्रस भयो होला अहिलेसम्म।
ए 60 जनाभन्दा बढीको आँखा परीक्षण गरिसक्नु भएको छ।
हजुर।
अहिलेसम्ममा बालबच्चादेखि ज्येष्ठ नागरिकसम्ममा त्यस्तो कस्तो खालको समस्याहरू देखिन्छ नि त?
हाम्रो त यहाँ बसिराख्नु दुईजना मोतीबिन्दु भेट्यो, अरू त त्यही ड्राई आईहरू अनि आँखा पाक्ने त्यस्तोहरू देखिरहेछ।
ए अब खोपा अस्पतालको प्राविधिक हुनुहुन्छ होइन, तिलगङ्गाको पनि जोडिएको छ।
हजुर, हो।
अब उहाँहरूको चाहिँ निःशुल्क रूपमा अपरेसन गर्नुहुन्छ कि कसो?
निःशुल्क नै हुन्छ।
ए
63, यो नम्बर हाम्रो 63 पुगेछ अहिले।
ए 63 जनाको आँखा परीक्षण भइरहेछ बिहान 8 बजेदेखि करिब करिब 9 9:30 बजेसम्ममा। गर्मीयाममा त धेरै नै आँखा दुख्ने पाक्ने रोग बढ्छ नि होइन?
हजुर, बढ्छ।
कसरी सुरक्षा गर्ने आँखाको?
आँखालाई अब सफा राख्ने, सेफ्टीको लागि चस्माहरू लगाउनु पर्यो बाहिरतिर हिँड्दाखेरि, एउटा अब लुब्रिकेटिङ ड्रपहरू राखिराख्नु पर्यो, आँखालाई चाहिँ सफा राख्नु पर्यो,
ए धुलो धुवाबाट बच्नु पऱ्यो होइन?
बचाउनु पर्यो। हजुर।
अनि मोतियाबिन्दु अरू के के रोगहरू लाग्न सक्छ आँखामा?
आँखामा अब मेन त अहिले प्रेसर सुगरले गर्दा आँखाको नसाहरूमा असर गर्न सक्छ होइन। मोतीबिन्दु त अब उमेरले गर्दा हुने रोग भइहाल्यो।
ए
त्यो सँगसँगै अब यो सिजनल रोगहरू जस्तो एलर्जीहरू, बाहिरको धुलो धुवाहरूले हुने कुराहरू जस्तो ड्राई आई, त्यो कम्प्युटर अब धेरै कम्प्युटरमा बस्नेहरू, मोबाइलमा चलाइराख्नु पर्ने, कम्प्युटरमा हेरिराख्नेहरूलाई पनि ड्राई आई हुन सक्ने त्यस्तोहरू हुन्छ।
ए
र आँखा पाक्ने रोग पनि भइरहेको हुन्छ। अब यो सिजनलमा त एलर्जी बढी पनि हुन्छ, त्यो हुन्छ।
ए
अब यहाँ चाहिँ अब हामीले अहिले चाहिँ दुईवटा मोतीबिन्दुको लागि चाहिँ यहाँ औषधि राखेर फेरि जाँच्न बाँकी नै छ।
ए आँखा खुलाएर चाहिँ चेकअप गर्ने।
हो।
ए ए ल, डाक्टर साहबको नाम?
खोइ मेरो सृजना डिसी।
सिर्जना दृष्टि।
हजुर, तिलङ्गाबाट हो हामी चाहिँ, तिलङ्गाको शाखा छ हाम्रो यो खोप अस्पतालमा, त्यहाँबाट चाहिँ।
ए हजुर। ए ल, जानकारीको लागि धन्यवाद। अहिलेसम्ममा 63 जनाको आँखा परीक्षण गर्दाखेरि उहाँहरू दुईजनामा मोतियाबिन्दु देखिएको छ। मोतियाबिन्दु भएकालाई निःशुल्क रूपमा आँखा परीक्षण गर्ने व्यवस्था गरेको छ तिलगङ्गा र खोप अस्पतालले, होइन त म्याम?
हजुर, निःशुल्क अपरेसन चाहिँ हामी हो, औषधि पनि दिइराखेका छौँ र चस्मा चाहिनेहरूलाई चाहिँ हामीले चस्माको लागि चाहिँ त्यही हाम्रो सेन्टरमा चाहिँ बोलाइराखेका छौँ।
अनि औषधि पनि दिइरहनु भएको छ? ए
अनि अरू केही रोगहरू जस्तो अब फर्दर इन्भेस्टिगेसन्सहरू गर्नु पर्यो भने चाहिँ हामीले त्यहाँ बोलाएको छौँ होइन। त्यो अनुसारले उहाँहरूको मिलेसम्ममा अब भोलि नै बोलाएको छौँ र कहिले मिल्छ अब उहाँहरूको मिलाएर अनि आउनुहुन्छ। अरू अपरेसनको लागि चाहिँ हामी कुन डेट गर्ने भनेर हामी अहिले एकछिनमा भन्छौँ उहाँहरूलाई कहिले बोलाउने। त्यसको लागि अझ अगाडि जाँचहरू गर्नुपर्ने हुन्छ, लेन्सको जाँचहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामी डेट दिएर उहाँहरूलाई पठाउँछौँ।
ए हुन्छ, यो जानकारीको धन्यवाद।
हस्।
भयो भयो, हुन्छ, हात निकाल्नुहोस् त।
ल, यता पनि सानो नानु बाबुदेखि ज्येष्ठ नागरिकसम्मको आँखा परीक्षण भइरहेछ होइन? ल, यो सानो बाबुलाई पनि आँखा कमजोर भएको छ।
देखेन बाबु तिमीले? चस्मा लाछौ तिमीले? चस्मा लाएको छैन? ल यताको हात छोप्नु।
त्यो हातले छोपिएपछि पनि आँखाले नदेख्ने हो कि होइन?
यसरी यसरी। यो देखिन्छ? देखेन? यो देखेन?
ल,
देखिन्छ? देखेन तिमीले? यो झ्याप्प नमार्ने के, हल्काले छोप्ने है यसरी। ल
झप्प छोपेर पनि त्यस्तो भयो कि? हजुर।
कता फर्किएको छ?
ल,
पहिला चस्मा लाएको छ छैन बाबुले? चस्मा छैन है?
अहिलेसम्म चस्मा लगाएको छैन, आँखा देख्न गाह्रो भइसकेको छ है। धेरै मोबाइल खेल्नुहुन्छ क्या भयो? हो खेल्नुहुन्न कि कम्प्युटर हेर्नुहुन्छ?
ल उहाँ आउनुहोस् त।
धेरै मोबाइल नहेर्नु है।
चस्माको माथि यसरी चस्माको माथि यसरी राख्नु, चस्माको माथि यसरी राख्नु। सिधा गरेर हेर्नु है।
ल, आँखा परीक्षण यहाँ दन्त परीक्षण र आँखा परीक्षणका लागि लहरी आइरहेको छ। जतिजना आए पनि 1 बजीसम्ममा सबैको परीक्षण गर्ने भनेर चाहिँ प्राविधिकहरू तयारी भएर बस्नु भएको छ। सुकुन्दा साकोसले आयोजना गरेको भाउजू चाहिँ के भलिन्टियर कार्य समितिको हुनुहुन्छ होइन?
म यहाँ म सञ्चालक समितिको हो।
ए कस्तो भइरहेछ त शिविर?
अहिलेसम्म अब 80 जनाभन्दा बेसी आइसक्नुभयो। खाना खाएर आउनेहरू धेरै हुनुहुन्छ। अब राम्रै भइरहेछ। उहाँहरूले दुइटै दाँतको पनि आँखाको पनि उहाँहरूले चाहिँ एकदम सेवा पाइराख्नु भएको छ, त्यही खुसी लागिरहेछ।
चेकअप गरिरहनु भएको छ। ए ए ल धन्यवाद।
हजुर, धन्यवाद।
लाइनमा बस्नु पर्दाखेरि झ्याउ लाग्यो क्या है। शिविर जारी छ।